ल अब आज हामीले हरेलो गर्दैछौँ। धानको न्वारन यसरी खेतमा आएर पूजा गरेर। हाम्रो नारायण सर हुनुहुन्छ यहाँ, पुजेरी नारायण सर।
पुजारी। त्यो भएर
म
अब आज हामी यो धानमा हरेलो गर्न आएको छौँ। अब विशेष गरी आफ्नै खेतको हालीमा, त्यस्तै गरी अनि पानी लगाउने जुन मुहान हुन्छ त्यहाँनिर गर्नुपर्छ भन्ने एउटा मान्यता रहेछ। अब आफ्नै हालीमा लगाइँदैछ।
यो नि
विशेष गरी अब अन्य बालीमा पनि हरेलो गर्ने चलन प्रचलन हुन्छ होला सायद, जुन रोप्ने हुन्छ त्यसमा। हामीले चाहिँ धान रोपिसकेपछि त्यो धान रोपेको धानलाई चाहिँ त्यो बिउलाई चाहिँ अब धानमा परिणत गर्ने एउटा धानको न्वारन भनेर चिनिँदो रहेछ। यसलाई चाहिँ धानको न्वारन पनि भनेर भनिँदो रहेछ। यो धेरैजसो यो अब प्रत्येक वर्षको भदौ महिनाको पहिलो मङ्गलबार
जौ
भन्ने हाम्रो एउटा ऊ रहेछ, यो पर्दो रहेछ त्यो दिन चाहिँ।
यसमै मिसाएको जौ त
हामीले पनि यही अहिले 82 सालको भदौको 10 गते मङ्गलबार आज यो हाम्रो नारन भाइको गैरी खेतको भिडियो देखाइरहेका छौँ।
हाम्रोमा
नारन भाइले आफ्नो खेतमा हरेलो गरिरहेको छ। उसले चाहिँ अब एउटा चाहिँ यो पाथीको हाँगामा चाहिँ मकैको खोस्टा रङ्ग्याएर रङ्गीचङ्गी बनाएको छ।
हाम्रोमा तर एकदम कम छ कुरा चाहिँ त्यति हो।
त्यसपछि अब कोइला लिएर आएको छ। त्यसपछि गएर अक्षता चामल र अबिर मिसाएर अक्षता बनाएर ल्याएको छ। त्यसपछि गएर जौ तिलानी ल्याएको छ, फुलपाती ल्याएको छ र त्यहाँ राखेर बत्ती बालेर त्यहाँ पुजेर पुजिसकेपछि अब मुसाले नकाटोस् होइन, राम्रोसँग फलोस्, त्यसपछि गएर राम्रो उत्पादन होस् भन्ने एउटा विश्वास, आशा, त्यो हाम्रो विश्वासको लाई विश्वास बमोजिम त्यही हामीले अपेक्षा गरिन्छ।
एउटा पातमा चाहियो।
त्यहाँ भन्दा पनि विभिन्न सबैलाई सम्झेर सम्झिनु पर्ने सबै देवी देवताहरूलाई सम्झेर अब लावा फुलपाती छरेर त्यसपछि लावा पनि छरिन्छ त्यहाँबाट। त्यसरी हामीले चाहिँ हरेलो अहिले यहाँ हाम्रो नारायणको गैरी खेतमा नारायणले गरिरहेको छ।
थुबा एक कोटो दियो कि दुईटैको एक कोटो गर्नु छ। यो छ। यही हो। हाम्रो गैरी।
गैरी खेतमा झ्याप्प गरियो होइन नारायण हरेलो।
हरियो गैरी खेतमा गरियो।
अब यति गरेपछि मुसा सुसाले लाग्दैन, धान राम्ररी फल्छ, धेरै फल्छ भन्ने विश्वास छ होइन।
अचक्क चाहिँ के हो कि अचम्मै न। ल त्यही हो।
हरेलो गरेर सबै खेतमा कुला अलग अलग कुलामा हरेलो गरेर आइयो।
सबैमा।
सबैमा फरक फरक खालके अलग अलग कुलामा पुराना बुढाहरूले भनेअनुसार परम्परा अनुसार हरेलो गर्ने चलन आजबाट धानमा परिणत, हिजोसम्म रोपो थियो भने आजबाट धानमा परिणत गराएर आइयो।
यति बेला भने म हाम्रो यो डाँडाको खेतमा उपस्थित छु। डाँडाको खेतमा मैले हरेलो गर्नको लागि तयारी गरिरहेको छु। अब यहाँ मैले यो मियो गाडिसकेको छु पातीको। त्यसमा चाहिँ खोस्टाको आकृति, खोस्टाको चाहिँ फुल जस्तो बनाएर राखिसकेको छ। म बत्ती बाल्दैछु।
बेलामा बत्ती बाल्छु, फुलपाती अक्षताले बत्ती, त्यसपछि गएर बत्ती बालिसकेपछि त्यसलाई पूजा गरेर फुलपाती अक्षता, त्यसपछि उसले पूजा गरिसकेपछि अब मैले अगरबत्ती बालेर त्यसपछि गएर लावाहरू त्यसपछि गएर छर्छु।
कतिको पाएको छस् त? कतिको पाएको छस्?
र यसरी अब हामीले हरेलो गर्ने चलन यही नै हो।
छैनस्? हेर यो लाइटर हजुरबालाई लगाएर हेर रत्न ठुलो दिएको मैले लिएर आइज।
हामीले पुरानो परम्परा अनुसार अहिलेसम्म यो परम्परालाई धानिरहेका छौँ भन्न चाहेँ।
तेरो हजुरबालाई कति पाएको रहेछ, निलो पनि गर्नु पर्यो।
यहाँ अहिलेसम्म चाहिँ यस धानिरहेका छौँ र पुरानो हामीले जानेसम्म हरेलोको विधि प्रक्रिया अपनाएर गरिरहेका छौँ।
भोलि पाइन भने 200 रुपियाँ लाइटर किनेर दिने योभन्दा सधैँ।
यो विशेष गरी कृषि प्राचीनकालदेखि चल्दै आएको शब्द कृषिमा चाहिँ यो हरेलो भन्ने शब्द चाहिँ हामीले सुनेर सधैँ सुनिरहेको पाइन्छ। अब यो कृषिमा हामीले हरेलो गर्दै गर्दाखेरि यो कृषि ठ्याक्कै धानसँग सम्बन्धित विषयमा चाहिँ हामीले असार 15मा चाहिँ रोपाइँ गरी हिलो खेल्ने र तथा दही चिउरा खाने गरिन्छ। जुन असार 15मा चाहिँ रोपाइँ गर्ने, हिलो खेल्ने, त्यसपछि दही चिउरा खाने गरिन्छ। त्यस्तै गरी साउन 15मा चाहिँ फेरि खिर खाने भनेर गरिन्छ, त्यही धानको नै खिर खाने गरिन्छ। त्यस्तै गरी भदौको पहिलो मङ्गलबार हामीले चाहिँ यो धानको न्वारन अथवा हरेलो भनेर गर्ने चलन रहेछ। अब त्यस्तै गरी अनि त्यसपछि अब हामीले अब लिने भनेको चाहिँ अब धान जब धान पाक्ने बेला हुन्छ त्यसपछि हामीले एउटा मुठी लिने चलन भन्ने हुन्छ। त्यो मुठी लिँदाखेरि चाहिँ अलिक ठुलो गाँच जुन छ त्यो गाँच हामीले एक मुठी नै काट्छौँ कि एक मुठी नै काटेर लगेर घरको चाहिँ हाम्रो त्यो अलिकति त्यो चोखो ठाउँमा, त्यो मुसाले पनि नभेट्ने ठाउँमा, चोखो ठाउँमा चाहिँ हामीले सिउरेर राखिन्छ, त्यसलाई सुकाएर राखिन्छ। त्यसपछि अर्को भनेको चाहिँ फेरि अब अर्को भनेको चाहिँ नयाँ खाने भन्ने हुन्छ। नयाँ चामल अलिकति काटेर लिएर आउने, त्यसलाई मिचमाच गर्ने अथवा मिलमा मिल्छ भने कुटाउने, ठटाउने, कुटाउने गर्ने। अब थोरै हुन्छ भने हाम्रो नर्मली ढिकीमै पनि कुटेर गर्ने चलन छ। त्यसरी नयाँ खाने अथवा न्वागी खाने भनेर एउटा यो धानको एउटा सिरियल, एउटा चक्र चाहिँ मैले यहाँ चाहिँ प्रस्तुत गरेँ। वास्तवमै भन्यो भने यो एउटा परम्परागत रूपमा परापूर्वकालदेखि चल्दै आएको परम्पराको रूपमा हेर्दा पनि यो अत्यन्तै राम्रो लाग्यो मलाई चाहिँ।